नमस्कार। जलवायु मैत्री उत्थानशील कृषि र किसानका समस्यामा विज्ञको सल्लाह प्रदान गर्ने विज्ञसँग कृषिका कुराको 8औं अङ्कमा तपाईलाई स्वागत छ। म दाने बोहराको। निकटको रेडियो विकटको आवाज सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जले हाम्रो रैथाने कृषिको प्रवर्धन र जलवायु उत्थानशील कृषिबारे जानकारी दिन सुरु गरिएको यो कार्यक्रम तपाई हरेक साताको शनिबार बेलुका 6 बजेदेखि आधा घण्टासम्म हाम्रो अनलाइन www.radiokarnaliawaz.com, हाम्रो पात्रो नेपाली पात्रो र रेडियो कर्णाली आवाजको फेसबुक पेजमा समेत तपाई सुन्न सक्नुहुनेछ। कार्यक्रम विज्ञसँग कृषिका कुरा एफसीए नेपालसँगको सहकार्यमा युरोपियन युनियन, जर्मन सरकार र फिनल्यान्ड सरकारको संयुक्त लगानीमा जीआईजेडद्वारा सुदूरपश्चिम र कर्णाली प्रदेशको कृषि पर्यावरणलाई दिगो र सुदृढ गर्न सञ्चालित गेरेप परियोजनासँगको सहकार्यमा रेडियो कर्णाली आवाजले उत्पादन गरेको हो। कार्यक्रम विज्ञसँग कृषिका कुराको यो अङ्कलाई हामीले हाम्रा स्थानीय तहमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सिफारिस गर्ने अनुदान र त्यसमा स्थानीय तहको भूमिकाका बारेमा आयोगका सदस्य जुद्ध गुरुङको विशेष कुराकानीलाई प्रस्तुत गर्नेछौँ। हरेक आर्थिक वर्षमा आयोगले देशभरका सबै प्रदेश र स्थानीय तहलाई कसरी अनुदानको सिफारिस गर्छ, त्यसमा स्थानीय तहले के गरे भने आफ्नो अनुदानलाई थप्न सक्छन् भन्ने बारेमा यो कार्यक्रम केन्द्रित रहनेछ। कार्यक्रमका लागि सहकर्मी नवराज महताराले सुरुमा आयोगका सदस्य गुरुङलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग के हो भनेर सोध्नु भएको छ।
तपाईँले चाहिँ निर्वाचन आयोग, लोकसेवा आयोग, अख्तियार अनुसन्धान आयोग, मानव अधिकार आयोग सुन्नुभयो होला, योजना आयोग सुन्नुभयो होला, तर राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको नाम सुनेको थोरै मात्रै भयो होला, हैन। निर्वाचन आयोग कहिले 2008-9 सालदेखि नै सुन्दै आयो, योजना आयोग 13 सालदेखि, लोकसेवा आयोग त्यस्तै सालबाट सुरु भएको, 70-80 वर्षसम्म लोकसेवा आयोग, अख्तियार दुरुपयोग निवारण अनुसन्धान आयोगको नाम सुन्नुभएको छ। तर वित्त आयोगको नाम 2072 को संविधानले व्यवस्था गरेको आयोग हो। सङ्घीय व्यवस्थामा गएपछि स्रोतहरूको व्यवस्थापन गर्नलाई सरकारले पठाउने जुन वित्तीय स्रोतहरू छ त्यो पठाउनलाई समन्वयक ढङ्गले वितरण गर्नको लागि संविधानले व्यवस्था गरेको संवैधानिक आयोग हो। यो आयोगमा संवैधानिक परिषदले चाहिँ यसलाई सिफारिस गरेको हुन्छ। संसदीय सुनवाई भएपछि यसमा आयोगमा नियुक्ति हुन्छ। यसको चारवटा कामहरू हुन्छ। एउटा काम के हो भने राजस्व वितरण गर्ने, सिफारिस गर्ने, हैन। दोस्रो चाहिँ प्राकृतिक स्रोतबाट आउने रोयल्टी वितरण गर्ने, अर्को चाहिँ अनुदान सिफारिस गर्ने, अनि चौथो चाहिँ ऋण सिफारिस गर्ने भन्ने खालको छ। त्यसको पनि चारवटा काम हो: सिफारिस गर्ने, सहजीकरण गर्ने, अनुसन्धान अध्ययन गर्ने र सुझाव दिने कामहरू सिर्जना गरेको हुन्छ। यसले गर्दाखेरि अहिले हामी चाहिँ त्यो कामहरू गरिरहेका छौँ। र जुन पालिकाहरूलाई चाहिँ जुन राजस्व बाँड्ने चाहिँ उठाउने अधिकार दिएको छ नि, साह्रै थोरै छ, हैन। 753 किसिमको पालिकामा त्यसको आम्दानी पनि 753 किसिमकै छ र त्यसमा चाहिँ मिनिमम खर्च वितरण कार्यक्रम सञ्चालन गर्नको लागि मिनिमम खर्च कति चाहिन्छ भन्ने अध्ययनहरू गर्दाखेरि हामीले चाहिँ अब चार किसिमको अनुदानहरू सिफारिस गर्छौँ। पहिलो अनुदान भनेको वित्तीय सामान्यकरण अनुदान, दोस्रो अनुदान सशस्त्र अनुदान, तेस्रो चाहिँ समपूरक अनुदान र चौथो चाहिँ विशेष अनुदान हामीले सिफारिस गर्छौँ। यसरी सिफारिस गर्दाखेरि हाम्रो आयोगले चाहिँ सामान्यकरण अनुदानलाई तीनटा आधारहरू लिएको हुन्छ। न्यूनतम आधार, न्यूनतम खर्च कति चाहिन्छ भनेर एउटा आधार लिएको, सूत्रमा आधारित भनेर, अर्को कार्य सम्पादनमा आधारित भनेर क्याटेगोराइज गरेको छ। टोटल बजेटको सामान्यकरण अनुदानको टोटल बजेटको करिब करिब 26% जति न्यूनतमको सेक्टरबाट जान्छ भने 70% जति सूत्रमा आधारित भनेर जान्छ र 4% जति, 4 पोइन्ट समथिङ चाहिँ कार्य सम्पादनमा आधारित भनेर जान्छ। अर्को कुरो चाहिँ सशस्त्र अनुदान चाहिँ हामीले चाहिँ सिफारिस पोलिसीहरूमा त सिफारिस गर्छौँ, अध्ययन अनुसन्धान भइरहेको छ, अझै अलि डिपली गर्नुपर्छ भनेर यो चाहिँ अर्थ मन्त्रालयले सिफारिस गरेर अर्थ मन्त्रालयलाई पठाएको हुन्छ। त्यसपछि समपूरक र विशेष अनुदान चाहिँ योजना आयोगले सिफारिस गरेर पठाएको हुन्छ। योजना आयोगले उनीहरूले वितरण गरेको हुन्छ। संविधानले चाहिँ हामीलाई नै दिएको छ, आयोगलाई नै दिएको छ, तर कानुनहरूले ऐनहरूले चाहिँ यो तिनवटा अनुदानहरू चाहिँ हामीलाई दिएको छैन। हामीले सिफारिस मात्रै सहजीकरण सुझावहरू मात्रै पठाउँछौँ र बाँकी चाहिँ यो सामान्यकरण अनुदान चाहिँ हामीले वितरण गर्छौँ।
सामान्यतया बाहिरबाट हेर्दाखेरि प्राकृतिक स्रोत तथा वित्त आयोग चाहिँ 753वटा स्थानीय तह र प्रदेश सरकारहरूलाई राजस्व बाँडफाँड गर्ने भन्ने हिसाबले बाहिर चित्रित गरिएको छ। त्यही हो कि यसको अन्य अरू अरू काम पनि छ?
यसको अन्य अध्ययन, अनुसन्धान, सिफारिस, सहजीकरण, विवादहरू चाहिँ निस्क्यो भने सहजीकरण गर्ने पनि कुराहरू छ होइन, अध्ययन गर्ने कुराहरू छ, सुझाव दिने कार्यक्रमहरू छ। यसमा प्राकृतिक स्रोतबाट आउने रोयल्टी पनि वितरण गर्ने कार्यक्रम हुन्छ, सिफारिस गर्ने कार्यक्रम हुन्छ। जस्तो वनबाट आउने, हाइड्रो पावरबाट आउने, पर्वतारोहणबाट आउने अनि यो खानीबाट आउने रोयल्टीहरूलाई हामीले वितरण गर्छौँ, सिफारिस गर्छौँ। त्यही अनुसार जति आउँछ त्यसलाई चाहिँ अन्तर्सरकारी वित्त व्यवस्था ऐन 2074 को दफा 7 अनुसार 50 25 25, 50 चाहिँ सङ्घमा, 25 चाहिँ प्रदेशमा, 25 चाहिँ पालिकाहरूलाई वितरण गर्छौँ। जस्तो एउटा कालीगण्डकी विद्युत भनौँ न दुईवटा प्रदेशमा पर्छ, लुम्बिनी र गण्डकीमा पर्छ। त्यसलाई हामीले चाहिँ विभिन्न आधारहरू, क्षेत्रफल, भूगोल होइन, ती आधारहरू लिएर चाहिँ वितरण गर्छौँ तिनीहरूको वेटेजको हिसाबले। त्यसरी नै हामीले चाहिँ 25% प्रभावित क्षेत्रहरूमा जनसङ्ख्या, भूगोल, प्रभावित जनसङ्ख्या, आश्रित जनसङ्ख्या होइन लगायतका पाटोहरूमा राखेर हामीले चाहिँ त्यसलाई सिफारिस गर्छौँ। यो चाहिँ प्राकृतिक स्रोतबाट आउने रोयल्टीको कुरा हो। अनि यो वर्ष हामी आएपछि रेडियो फ्रिक्वेन्सी भन्ने सुन्नुभएको छैन, त्यसलाई पनि हामीले चाहिँ प्राकृतिक स्रोतमा चाहिँ पर्दो रहेछ अध्ययनले निकालेको, अनि त्यसलाई पनि हामीले सिफारिस गरेका छौँ। प्राकृतिक स्रोतबाट प्राप्त यो रोयल्टी, रेडियो फ्रिक्वेन्सीबाट प्राप्त रोयल्टीलाई चारवटा कुराहरू मानेर हामीले अध्ययन क्षेत्रफल, त्यो पालिकाको क्षेत्रफल कति छ, त्यो पालिकाको जनसङ्ख्या कति छ, त्यो पालिकामा BTS tower भन्छ नि कतिवटा छ, र त्यो पालिकाभित्र मोबाइल युजरहरूको प्रतिशत कति छ भनेर त्यसको आधारमा चाहिँ हामीले सिफारिस गर्छौँ, हिस्सा सिफारिस गर्छौँ। त्यसबाहेक हाम्रो चाहिँ राजस्व अन्तर्गत अर्को सवारी साधन पनि आउँछ होइन। सवारी साधनबाट प्राप्त दुईवटा प्रदेश र पालिकाको एकल अधिकारभित्र पर्छ, त्यसलाई साझा अधिकारमा बनाएर एउटा चाहिँ ऐनले व्यवस्था गरेको छ होइन। त्यो ऐन अनुसार जसले उठाउँछ त्यसलाई 60%, जसले उठाउँदैन त्यसलाई 40%। जस्तो मालपोतहरू, विज्ञापन करहरू, पालिकाले उठाउने करहरू पालिकाले 60% राख्छ, 40% प्रदेशलाई दिन्छ। तर सवारी साधन कर प्रदेशले उठाउँछ, 40% पालिकाहरूको बिचमा बाँड्छ र 60% प्रदेशले राख्छ।
आयोगले चाहिँ यहाँले भनेअनुसार स्थानीय तह र प्रदेशमा राजस्व बाँडफाँड गर्ने भयो, त्यसको सिलिङ अथवा कति पाउँछ कुन पालिकाले भन्ने चाहिँ तोकेर पठाउँछ। त्यो कुन सिस्टमबाट होला जस्तो?
यो हामी अब राजस्व बाँडफाँड गर्ने चाहिँ ऊ ऐनले व्यवस्था गरेको छ। 70% सङ्घमा राख्छ, 15% पालिकामा राख्छ, 15% प्रदेशमा राख्छ। त्यहाँको चाहिँ जनसङ्ख्या, भूगोल होइन, मानव विकास सूचाङ्क लगायतका विशेष अवस्था, त्यो खर्चको आवश्यकता कति छ, उठाउन सक्ने क्षमता कति छ भन्ने कुराहरूलाई आधार मानेर, ऐनमा राखेको व्यवस्थामा आधार मानेर हामीले चाहिँ त्यो सिफारिस गरेका हुन्छ। तर सामान्यकरण अनुदानको चाहिँ अनुदानहरू हामीले सिफारिस गर्दाखेरि तिनवटा क्याटेगोरीमा न्यूनतम, सूत्रमा आधारित र कार्य सम्पादन भनेर भन्छौँ। सूत्रमा आधारितमा चाहिँ त्यहाँको चाहिँ पूर्वाधारको कुराहरू भयो, त्यहाँको चाहिँ विशेष अवस्था, सामाजिक असमानता, आर्थिक असमानता हुन्छ, त्यसलाई पनि आधार मानेको हुन्छ। राजस्व उठाउन सक्ने क्षमतालाई कति राजस्व उठ्छ, जति छ उठाउन सक्छ कि सक्दैन त होइन, त्यो सम्बन्धी आधारलाई पनि आधार मानेको हुन्छ। जनसङ्ख्या पनि आधार मानेको हुन्छ, भूगोल पनि आधार मानेको हुन्छ। 7वटा जति इन्डिकेटरको रूपमा चाहिँ हामीले आधार मानेर त्यसलाई विश्लेषण गरेर वितरण गरेको हुन्छ। त्यो अनुसार बाँकी चाहिँ कार्य सम्पादनमा भनेर भनेको छ नि, कार्य सम्पादनमा आधारित भनेर भनेकोमा 17वटा इन्डिकेटरहरू छ। 17वटा इन्डिकेटरमा सबभन्दा पहिलो इन्डिकेटर छ भने पालिकाले गर्ने कामहरू के के हो त। असार 10 गते पालिकाले पैसा बजेट ल्यायो कि ल्याएन, असार मसान्तभित्र पालिकाले आफ्नो बजेट पास गर्यो कि गरेन, गर्यो भने नम्बर पायो, गरेन भने पाएन। त्यस्तै उनले चाहिँ पठाउनु पर्ने स्थानीय पालिकाले उठाएको राजस्वहरू उठाएर उता प्रदेशमा पठाउनु पर्ने जुन 40% हो त्यो मासिक रूपमा पठाउनु पर्छ, पठायो कि पठाएन, पठायो भने पायो, पठाएन भने पाएन। त्यस्तै पालिकाले आफ्नो वार्षिक समीक्षा गरेको हुन्छ होइन, कार्तिक मसान्तभित्र समीक्षा गरिसकेर समीक्षाको विवरण आफ्नो वेबसाइटमा डिस्प्ले गर्नु पर्यो र अर्थ मन्त्रालयमा जानकारी पठाउनु पर्यो। त्यसै गरेर अर्को चाहिँ एउटा इन्डिकेटर के छ भने माघ मसान्तभित्र, पुस मसान्तभित्र राजस्वको अनुमान अब आउने वर्ष आर्थिक वर्षमा कति हामीलाई उठाउन सक्छौँ त्यसको अनुमान गरेर माघ मसान्तभित्र अर्थ मन्त्रालयमा पठाउनुपर्छ राजस्व अनुमान गर्ने। त्यो गर्यो कि गरेन, गर्यो भने नम्बर पायो, गरेन भने नम्बर पाएन। यस्तै अघिल्लो आर्थिक वर्षमा औँल्याएका बेरोजगारहरू कति घटायो कि घटाएन र पञ्चवर्षीय योजनाहरू छन्, आवधिक योजनाहरू पालिकाले बनायो वा बनाएन, बनायो भने नम्बर पायो, बनाएन भने नम्बर पाएन होइन। यस्तै गरेर पालिकाहरूले शिक्षातिर जाँदाखेरि पालिकाभित्रको विद्यार्थीहरू कतिजना भर्ना भए, विद्यालय कक्षा 8 सम्म कति भर्ना भए, 8 देखि 9 मा जाँदा कति ड्रप आउट भए, एसईईमा चाहिँ 1.6 GPA ल्याउने कति भए, त्यसलाई आधार मानेर हामीले मूल्याङ्कन गरे आउँछ भने स्वास्थ्य क्षेत्रमा पनि यसले मूल्याङ्कन गरे आउँछ। जस्तो स्वास्थ्यमा गर्भवती 4 पटक जाँच गर्यो गरेन, गर्यो भने कतिजनाले गर्यो, त्यसलाई एउटा क्याटेगोराइज गरेर विश्लेषण गरे आउँछ। र गर्भवती महिलाहरूले यो स्वास्थ्य केन्द्रमा गएर सुत्केरी गर्यो कि गरेन, गर्यो नम्बर पायो, गरेन भने पाएन, त्यसको नि आफ्नो क्याटेगोरी हुन्छ होइन। त्यसरी नै चाहिँ 6वटा खोपहरू गरे गरेन, लायो कि लाएन होइन, सरकारले दिएको खोपहरू जुन 5 वर्ष मुनिको बच्चालाई दिनुपर्ने 6वटा खोपहरू पुरा दियो कि दिएन, दियो भने पायो, त्यो दिएन भने पाएन, त्यसको क्याटेगोरी हुन्छ। यी आधारहरू 17 किसिमको। अनि हाम्रो चाहिँ आयोगको चाहिँ सूत्रमा आयोगको चाहिँ यो पोर्टल हुन्छ, पोर्टलमा ती कुराहरू राखे कि राखेन त्यो पनि हेरेको हुन्छ। र हाम्रो कारोबारहरू पोर्टल अनुसार भयो कि भएन, सूत्र भन्ने एउटा फर्मुला छ पालिकाको, धेरै जसोको चाहिँ अब कम्पलसरी नै जस्तो छ होइन। त्यो सूत्रमा आधारित भएर तिनले चाहिँ कार्यक्रम हिसाब किताबहरू कार्यान्वयन गरे कि गरेन भन्ने खालको एउटा आधार हुन्छ भनेदेखि यी 17वटा आधारको आधारमा त्यसलाई कार्य सम्पादन भनेर भन्छन्। कार्य सम्पादनमा यो दुर्गम क्षेत्रको पालिकाहरू अलि राम्रो अनि अलि यो सुगम क्षेत्रको पालिकाहरूले अलि नेग्लिजेन्सी गरे जस्तो देखिन्छ होइन। उदाहरणको लागि गत साल चाहिँ मुस्ताङको एउटा लोकहेकर भन्ने गाउँपालिका सबभन्दा राम्रो गरेको थियो, कति कति 80% जति नम्बर ल्याएको थियो। सबभन्दा नम्बर धेरै ल्यायो हुनाले 15-20 लाख रुपियाँ बढी पालिकाले पाएको छ। त्यो तथ्याङ्कहरू हाम्रो यो प्रतिवेदनहरूमा उल्लेख भएको हुन्छ। त्यसरी नै ऋणको सिफारिस हुन्छ, 5.5% सङ्घलाई सिफारिसको दिन्छ, उनले आम्दानी गरेको राजस्वको कमाएको होइन, त्यसको आधारमा चाहिँ सिफारिस गरेको हुन्छ। तर प्रदेश र गाउँपालिकाहरूलाई चाहिँ 12 पोइन्टसम्म ऋण लिन पाउने व्यवस्था सिफारिस गर्ने व्यवस्था गरेको छ। तर पालिका र प्रदेशहरूमा उसको व्यवस्था छैन, कानुनी व्यवस्था नभएको हुनाले, संरचनाहरू नभएको हुनाले कार्यान्वयनको अवस्थामा छैन। त्यसको लागि अब नेपाल सङ्घ सरकारले कानुनको व्यवस्था गरेको छ। त्यसको पछि कानुन कार्यान्वयन गर्ने एउटा संरचना बन्नुपर्ने हुन्छ। त्यो संरचना बनिसकेपछि प्रदेश र पालिकाहरूले आफ्नो क्षेत्रको विकासको लागि वार्षिक बजेटमा नपुग ऋण छ, त्यो सर्टेन पर्सेन्टेज होइन, उनीहरूको आन्तरिक आम्दानीको 12%मा आधार भन्दा नबढाइ भनेर उनीहरूले लोन लिन पाउँछ। त्यो चाहिँ लोन लिनुभन्दा अगाडि प्रदेशले सङ्घसित, पालिकाले प्रदेश र सङ्घसित चाहिँ स्वीकृति लिनुपर्ने हुन्छ। यो खालको कानुनी व्यवस्था छ। यसरी गरिएपछि अब हाम्रो चाहिँ समपूरक र विशेष अनुदानहरू उता पालिकाहरूले सिफारिस गरेपछि 7वटा स्टेपहरू छ होइन। त्यो स्टेपहरू चाहिँ पार गरेर आएपछि पालिकाले चाहिँ अर्थ मन्त्रालयमा, योजना आयोगमा उनीहरूले पेस गरेपछि सम्बन्धित उसबाट योजनाहरू छनौट भएर प्राथमिकताको आधारमा नेपाल सरकारले उनीहरूलाई चाहिँ बजेटको व्यवस्था गरेको हुन्छ।
त्यो चाहिँ बाहिरबाट कसरी हेर्दाखेरि सामान्य स्थानीय तहकै जनप्रतिनिधिहरूले अरूले हेर्दाखेरि चाहिँ ल है आयोगबाट अहिले हाम्रो पालिकाले कम पायो अथवा यो पायो भन्ने चिज चाहिँ तपाईँले अहिले जुन जति जति भन्नुभयो ती सबै मापदण्ड पुरा गरेपछि आयोगले कसलाई बढिदिने कसलाई घटिदिने भन्ने चाहिँ कुनै हात भएन।
हुँदैन। यो सबै पालिका आफ्नै हात कार्य सम्पादनमा निर्धारण हुन्छ। उहाँले बजेट नल्याउने 10 गतेभित्र नल्याएपछि त त्यहाँ विभिन्न कारण ल्याउँदैन, राजनीतिक नेताहरू हुन्छन्, एउटा पार्टीकोले अर्कोलाई टेर्दैन पनि होइन। त्यो मिलाउन नसकेपछि बजेट समयमा आउँदैन, नआएपछि के भयो, नम्बर नपाउने भयो, नम्बर नपाएपछि के भयो, पैसा नआउने। 17वटा इन्डिकेटरमध्ये एउटा मात्रै इन्डिकेटर तपाईँहरूले कार्यक्रम सम्पन्न गर्नुभयो भने 5 देखि 7 लाखसम्म चाहिँ पैसा थपिन्छ त्यो इन्डिकेटर। 10 गते बजेट ल्याउनु भयो, 10 गते पास गरिदिनुहुन्छ कतिले त होइन। अनि 2 नम्बर त आइगयो नि, अनि 5-5 लाख आयो भने 10 लाख त त्यति थप्यो नि, 10 लाख आयो भने त गाउँमा त ठुलो काम गर्छ नि। त्यस्तै अब आवधिक योजना बनाएको छैन। नेपालभरिमा 753 मध्ये त्यो 347वटा पालिकाले मात्रै आवधिक योजना बनाएको छ, अरूले बनाएको छैन होइन। त्यो सबै उनीहरूको डिस्प्ले हुन्छ क्या उसमा, हाम्रो एउटा युनिटले त्यो गरिरहेको हुन्छ, अध्ययन गरिरहेको हुन्छ, हेरिरहेको हुन्छ, त्यो अनुसार त्यो नम्बर पाउने नपाउने हुन्छ। हामीले चाहिँ माघ मसन्तभित्र त्यो कार्य सम्पादनको मूल्याङ्कन हाम्रो आयोगको उसमा डिस्प्ले गरेको हुन्छ। यदि हामीले मूल्याङ्कन गरेको जस्तो तपाईँले 10 गते कुनै पालिकाले 10 गते बजेट ल्यायो तर हाम्रो मूल्याङ्कनमा ल्याएन भन्ने पऱ्यो भने त उसले नम्बर पाएन नि। ल तपाईँले गर्यो गरेन भनेर 7 देखि 15 दिनको टाइम दिएर रिभ्यू गर्ने टाइम दिएको। त्यो हामीले चाहिँ रिभ्यू गर्दा के गर्नु पर्यो, 10 गते पालिकाले बजेट ल्याएको छ भनेर पालिकाको माइन्युट होइन, सभाको माइन्युट सहित पेस गरेपछि हामी त्यो अपग्रेड गराउँछौँ, त्यो ल्याएको रहेछ भनेर प्रमाणित भयो नि त होइन। त्यो खालको चाहिँ हामी एकदमै ट्रान्सप्यारेन्ट रूपमा कसैलाई पनि पक्षपात नगरिकन होइन। पहिला चाहिँ 51 सालमा नेपाल सरकारले 3 लाख रुपियाँ दिन्थ्यो, गाउँ आफ्नो गाउँ आफै बनाऊ भनेर। 5 वर्ग किलोमिटर भएकोलाई नि 3 लाख होइन, 200 जना पपुलेसन भएको नि 3 लाख, 1400 वर्ग किलोमिटर भएको काँडा छ नि उसको बझाङतिर चाहिँ कहाँ कहाँ पर्छ, बाजुरा कता पर्छ है, त्यो गाउँपालिका गाविसलाई पनि 3 लाख होइन। अनि 15 लाख चाहिँ ऊ भएको जनसङ्ख्या भएको काठमाडौँ महानगरलाई पनि 3 लाख दिएदेखि त न्यायोचित भएन नि।
जनसङ्ख्या
त्यसले एउटा इन्डिकेटेड के गर्यो भने गाउँमा पैसा जाँदो रहेछ, गाविसमा पैसा पठाउन सकिँदो रहेछ, बिना चाहिँ अब कार्यक्रम बिना तिमीहरूले लैजायो, तिमीहरूले काम गर, आफ्नो काम आफै बनाऊ, योजना बनाऊ, के आवश्यकता पर्छ त्यहाँ, खानेपानीको आवश्यकता हो कि स्कुलको आवश्यकता हो कि बाटोको हो कि पुल हो कि कुलोको हो कि होइन, के को आवश्यकता तिमीहरू आफै छान आफै बनाऊ भनेर पठाएको पैसा हो। त्यसलाई अलिक परिमार्जित गर्दै गएपछि पछि पछि 5 लाखदेखि 10 लाख 25 लाखसम्म भयो। त्यो अलिकति परिमार्जित हुँदै जाँदाखेरि तिनीहरूको चाहिँ अलिक वैज्ञानिक हुँदै गयो। 58 सालतिर एउटा वित्तीय आयोग भन्ने गठन भयो उसको स्थानीय विकास मन्त्रालयभित्र, अनि त्यसले चाहिँ क्याटेगोराइज गरेर 25 लाखसम्म दिने खालको योजनाहरू भएको थियो त्यो बेलामा। अहिले चाहिँ सङ्घीयतामा 3वटा पाटोहरू, पहिलो पाटो राजनीतिक सङ्घीयता, दोस्रो पाटो चाहिँ प्रशासनिक सङ्घीयता, तेस्रो पाटो चाहिँ पक्ष चाहिँ वित्तीय सङ्घीयता। वित्तीय सङ्घीयताभित्रको एउटा वित्तीय, हामी चाहिँ वित्तीय सङ्घीयता कार्यान्वयन गर्ने एकाइ भएको हुनाले, निकाय भएको हुनाले वित्तीय सङ्घीयतामा चाहिँ अब कसैलाई पनि पक्षपात नहुने गरी कुनै पालिकाको मान्छे आएर यहाँ हामीलाई यति पैसा थपिदिनु पऱ्यो भनेर भनेको, किनभने हामीले राखेको फर्मुलाहरू एकदम ट्रान्सप्यारेन्ट छ। बरु यो फर्मुलामा चाहिँ वेटेज बढाइदेऊ, यो जस्तो मधेसकोले के भन्छ भने जनसङ्ख्यालाई वेटेज अलिक बढी देऊ, मधेस प्रदेशको मान्छेहरू आएर जनप्रतिनिधिहरू आएर मधेस प्रदेशको चाहिँ जनसङ्ख्यामा आधारित हुनुपर्छ भन्छ क्या। फेरि कर्णालीकोले भन्दैन, हामीलाई भूगोल चाहिन्छ भन्छ होइन, भूगोल ठुलो छ उनीहरूको, भूगोलमा अलिक वेटेज बढाइदेऊ भन्छ। त्यसो भने चाहिँ आउँछ। तर त्यो हामीलाई यति पैसा चाहियो भनेर नियोजना आयोगमा जाने, अर्थ मन्त्रालयमा जाने जुन एक किसिमको चाहिँ ऊ छ नि, प्रचलन छ नि, त्यसरी हाम्रोमा चाहिँ आउँदैन
स्थानीय तहले गर्ने विभिन्न काम 17वटा इन्डिकेटरका आधारमा उनीहरूले कागजी र प्रक्रियागत हिसाबमा पुरा गर्यो भने त एउटा आउने भयो। त्यो सँगसँगै स्थानीय तहले अर्को राजस्वको कुरा, उसले आफ्नो आम्दानी जस्तै यहाँले दिने आम्दानी र स्थानीय तहले आफू कमाउने आम्दानीसँग पनि सम्बन्धित छ यहाँबाट जाने कुराहरू।
मजाले।
जस्तो
तपाईँहरूको चाहिँ आम्दानी राजस्व उठाउन सक्ने क्षमता, तपाईँको राजस्व 100% उठाउने क्षमता हुन्छ, तर उठाउँदाखेरि 50 मात्रै भयो भने त त्यसको तपाईँको इभ्यालुएसन राम्रो भएन नि। कति पालिकाहरूले हामीले कर फ्री पालिका गर्छौँ भनेर भनेको नि, सुन्नुभयो होला कता कता न्युजहरूमा होइन, त्यो न्यायोचित होइन। तपाईँले आफ्नो पालिकाभित्र कर उठाउनु पाउनु भएन, उठाएन भने अरू पालिकाहरू, अरू प्रदेशले, अरू सङ्घले उठाएको राजस्व पनि करबाट आउने हो, त्यो लिने अधिकार छैन, त्यस कारण त्यसो गर्न पाइँदैन भन्ने कुरा हाम्रो प्रिन्सिपलले भन्छ। त्यसैले प्रत्येक पालिकाले चाहिँ आफ्नो पोटेन्सियल कति छ, क्षमता कति छ, त्यो अनुसारको पालिकाले चाहिँ राजस्व उठाउन सक्यो भने त्यसको पनि हामीले मूल्याङ्कनमा राखेको हुन्छ।
तपाईँले अब यो आयोगमा बसेर हेरिरहँदाखेरि देशभरिका 753वटा आयोग हेरिरहँदाखेरि यो हाम्रो हुम्लाका नागरिक जनप्रतिनिधिले सुनिरहनु भएको छ, हुम्ला र आसपासका नागरिकले यो तराई पहाड हिमालका स्थानीय तहहरूमध्येको पर्फर्मेन्सका आधारमा अघि पनि थोरै भन्नुभयो तपाईँले, दुर्गमकातिरको पर्फर्मेन्स अलिकति राम्रो छ भन्नुभयो, के गर्यो भने अहिले जाने वित्त आयोगबाट जाने स्रोतको स्तर चाहिँ वृद्धि हुनसक्छ?
हजुर हजुर। अहिले पालिकाहरूले चाहिँ गर्न सक्ने सबभन्दा ठुलो काम भने त्यो 17वटा इन्डिकेटरमै फोकस गर्नुपर्छ भन्ने लाग्छ। अरू त उहाँहरूको बसभित्र छैन। 17वटा इन्डिकेटर मैले जुन भने, समयमा बजेट ल्याउने, पास गर्ने, जुन बेरोजगारहरू घटाउने, आवधिक योजनाहरू बनाउने होइन, लगायतको कुराहरू गरेँ, विद्यालय शिक्षाको कुरा गरेँ, स्वास्थ्यको कुराहरू गरेँ। अनि यी कुराहरूलाई चाहिँ इम्प्रुभ गर्यो भनेदेखि चाहिँ उहाँहरूको चाहिँ आफ्नो क्षमता बढाउन सकिन्छ। अर्को कुरो चाहिँ राजस्वको अवस्था। जस्तो तपाईँको चाहिँ ढुङ्गा गिटी बालुवा कुनै खोला छ, तपाईँको टेन्डरमा चाहिँ 2-3 करोड आउँछ होला, र पालिकाको चाहिँ पदाधिकारीहरू कर्मचारीहरू मिलेर त्यसलाई टेन्डर नलाइकन मिले मतमा होइन यो दैनिकी उठाउँछ नि, के भन्छ ज्यालदारी, यस्तै के भन्छ एउटा त्यस्तो टुक्रे योजना के टुक्रे उसमा गयो भने त त्यहाँ त राजस्व चुहावट हुने सम्भावना बढी हुन्छ, त्यस्तो गरेर नदिने होइन। यस्तै खालका थुप्रै योजनाहरू हुनसक्छ। अर्को कुरो चाहिँ यो हामीले आएको पैसा मात्रै कसरी गर्ने भन्ने कुरा भयो होइन। अर्को आफ्नो स्रोतहरू कसरी, जस्तो तपाईँको घरमा अथवा कसै एउटा परिवारले मेरो घरमा 5वटा भैँसी छ, 10 रोपनी जग्गा छ, 5 रोपनी जति मेरो फलफुल बगैँचा छ, जागिर पनि छ, पेन्सन पनि छ, मेरो परिवारमा सुन यति छ, ब्याङ्कमा यति छ भनेर जसरी पालि आफ्नो व्यक्तिगत आम्दानीको स्रोतहरू, पोटेन्सियल रिभिन्यू उठाउने आउने आम्दानीको स्रोतहरू राख्छ, त्यसरी पालिकाले पनि राख्नु पर्यो। मेरो पालिकामा बनी यति छ, मेरो पालिकामा हाइड्रो पावर यति छ, मेरो पालिकामा खानीको सम्भावना यति छ, यसलाई यस हार्भेस्टिङ गर्न सक्यो भने यति आउँछ होला भने जस्तै मेरो पालिकामा चाहिँ यो यो गर्न सक्यो भने होइन यति पैसा आउँछ, कमाउन सकिन्छ होला, आम्दानीको बढाउन सकिन्छ कि भन्ने खालको राजस्वको पोटेन्सियल साइडहरू एक्सप्लोर गर्नु पर्यो। करहरू कहाँबाट उठाउन सकिन्छ होइन, पोटेन्सियल साइडहरू चाहिँ त्यसलाई चाहिँ एक्सप्लोर गरेर चेकलिस्ट बनाएर त्यो उपाध्यक्षको अथवा उपमेयरको अध्यक्षतामा एउटा राजस्व परामर्श समिति के भन्ने हुन्छ नि, त्यो त्यसको काम। र अहिले कतिपय पालिकाहरूको चाहिँ गुनासो के छ भने बजेटहरू चाहिँ वडालाई सिलिङ दिनु पर्यो भन्ने कुराहरू आउँछ, त्यो सिलिङ दिन मिल्दैन। अन्तर सरकारी वित्त व्यवस्था ऐन 2074 र यो स्थानीय सरकार सञ्चालन ऐन 2074 के भनेको छ भने तपाईँको 5वटा 6वटा कतिवटा समिति छ, समितिको सिलिङलाई समितिलाई सिलिङ दिने, त्यो सिलिङको आधारमा वडाहरूलाई जानकारी दिने, वडा अध्यक्षहरूलाई जानकारी दिने भन्ने व्यवस्था छ।
त्यसैमा अलिकता यसैमा कन्फ्युजन छ। जस्तो वडा अध्यक्षले वडा सदस्यहरूले माथिबाट सरकारले सिलिङ दिन्छ, तर गाउँपालिका अध्यक्ष र उपाध्यक्षले त्यहाँबाट वडामा जाने योजनाहरूमा चाहिँ अलिकता कम जान्छ, हामी कहाँ पुग्दैन, त्यो स्रोतको विभाजनमा पनि स्थानीय तहमा त्यति हुँदैन भन्ने छ। यसलाई कसरी गर्ने, त्यो कानुनसङ्गत हो
त्यो कानुनसङ्गत हो भने गर्नको लागि तपाईँको वडाको आवश्यकता त तपाईँको योजनाको थालनी त वडाबाट हुन्छ नि, होइन? कुन वडालाई के चाहिन्छ भन्ने कुरा त त्यहाँको पालिकालाई थाहा हुन्छ। वडा भनेको चाहिँ कानुन के अरे योजनाको थालनी गर्ने ठाउँ हो। तपाईँले चाहिँ योजनाहरू सुन्दाखेरि आवधिक योजना पालिकाको हुन्छ, आवधिक योजना प्रदेशको हुन्छ, अनि योजना चाहिँ सङ्घको हुन्छ। वडाको योजना सुन्नु भएको छ?
छैन?
अनि योजना बिनाको पैसा हाल्न पाइन्छ त होइन? त्यसैले मेरो पालिकालाई समृद्ध पालिका बनाउँछु भनेर भन्दाखेरि कुन कुन सेक्टरमा मैले इन्भेस्टमेन्ट गर्यो भने मेरो पालिका समृद्ध हुन्छ भने त पालिकालाई थाहा हुनु पऱ्यो नि। त्यसको योजनाको थालनी चाहिँ सुरुवात चाहिँ वडाबाट हुन्छ। जस्तो वडामा चाहिँ 7वटा वडा छ भने 5वटा वडामा चाहिँ को केन्द्रसम्म बाटो गएको छ, दुईटोमा गएको छैन भने दुईटोमा नगएको वडालाई प्राथमिकता दिनु परेन बाटो बनाउनलाई, केन्द्रबाट चाहिँ वडाको केन्द्रमा पुग्नलाई। अनि मलाई पनि चाहियो भनेर अरू 5वटा वडाले चाहिँ बाटो माग्न पाइन्छ त, अलरेडी छ त उनीहरूको त। त्यो पालिकाको चाहिँ उसले पालिका सभाले त्यसले चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ कि।
तर हाम्रो राजनीतिक विभाजन अनुसार चाहिँ वडा अध्यक्षले म मेरो वडा म 5 वर्षसम्म मेरो वडा चाहिँ राम्रोसँग बनाउँछु भनेर उसले योजना बनाउँदाखेरि त कता कता ऐन कानुनले चाहिँ अलिकता ब्यारियर गरे जस्तो देखिएन।
त्यो चाहिँ प्राथमिकीकरण, योजनाको प्राथमिकीकरण र त्यो हाम्रो चाहिँ बजेटको प्रेडिक्टेबिलिटी भन्छ नि, हामी यो वर्ष यति उठाउँछौँ भन्छ। नेपाल सरकारको नि गल्ती छ, सङ्घ सरकारको क्या। यसपालि 1860 अरबको बजेट बनाएको छ होइन, उठाउँदा कति उठाउँछ? 12 अरब मात्रै उठाउँछ, 6 अरब त घट्यो होइन, 6को ग्याप भयो नि त। त्यो त्यहाँ दुईवटा कारण छ, एउटा त्यति उठाउनु पनि सक्दैन, एउटा कार्यक्रम कार्यान्वयन गर्न पनि सक्दैन, अनि त्यो अहिलेसम्म बचिरहेको कारण त्यो होइन। पैसा त्यति 1860 खरब अरब चाहिँ आयो भने पनि सबै पैसा दियो भने खर्च गर्नै सक्दैन क्या। त्यो क्षमता हाम्रो कर्मचारीमा छैन, अथवा यो मेन पावर हामीसँग त्यो खालको क्षमता छैन र फेरि उठाउनु पनि सक्दैन होइन। फेरि नेतालाई के चाहियो, राजनीतिक नेतृत्वलाई ठुलो सिलिङ चाहियो, ठुलो बजेट देखाउनु पर्यो। यसपालि मेरो पालामा यति बजेट ल्याएँ, यति अरब खरब अरबको चाहिँ बजेट प्रस्तुत गर्यो भनेर भने होइन। अनि फेरि मध्य 6 महिनापछि रिभ्यू गर्छ होइन, रिभ्यू गर्दाखेरि हुन्छ 18को इस्टिमेट गर्दा 15तिर झर्छ, 3 खरब त त्यहीँ घट्छ। त्यो 3 खरब घट्दाखेरि 761 सरकारलाई इम्प्याक्ट पर्छ। पहिला एउटा मात्रै हुँदाखेरि एउटा मात्रै पर्थ्यो होइन। अस्ति आएर तपाईँले सुन्नुभयो होला पालिकाहरूको चाहिँ बजेट 26% घटायो भनेर, माघ 27 7 गतिको कि 8 गतिको निर्णयले 26% घटायो भनेर फेरि आन्दोलन गरेर अस्ति बढाएर पठायो होइन, कति 92% पठायो, टोटल बजेटको 92% पठायो, 8% पुगेन। पोहोर पनि त्यस्तै भएको थियो, प्रदेशले पोहोर त्यो वास्तै पाएन, थाहै पाएन, त्यो घटेको, आफू आफै झगडा गरेर बसे। तर पालिकाहरूको महासङ्घहरू आएर यहाँ धर्ना कसेपछि पोहोर पनि पठायो, यसपालि पनि पठायो। जति हामीले सिफारिस गर्यो त्यति नपठायो भने पठाउन त पठायो। अनि पालिकाहरूमा जाँदाखेरि म करिब करिब 100वटा पालिका जतिमा पुग्यो होला यो वर्षमा होइन, त्यहाँ ओरिएन्टेसन गर्दै जाँदाखेरि हाम्रो 2-3 करोड पेन्डिङ हुने भयो, बजेट हुने भयो, बजेट चाहिँ नपुग हुने भयो। यसपालि त 26% घटाइदियो भनेर भने के अरे हाम्रो चाहिँ अर्थ मन्त्रालयसित 2-3 चोटि मिटिङ पनि भयो। गाउँपालिका महासङ्घ र नगरपालिका सङ्घले पनि त्यसलाई प्रेसर दियो। 2-3 चोटि उनीहरूले आन्दोलन पनि गरे र हाम्रो पनि आवाज पुगेपछि अस्ति चाहिँ 12 गतिको दिन होला जस्तो लाग्छ मलाई, उनीहरूले चाहिँ बाँकी पैसा छोडिदिए, 8% घटाएर 26%को 8% भनेको करिब करिब 92% उनीहरूले छोडिदिए होइन। त्यसले गर्दा पालिकाहरूमा चाहिँ धेरै राहत भएको छ।
त्यो स्रोतलाई सदुपयोग गर्नका लागि चाहिँ स्थानीय तहलाई तपाईँको सल्लाह के हुन्छ?
स्थानीयको त आवश्यकता के छ? शिक्षामा आवश्यकता हो कि स्वास्थ्यमा आवश्यकता हो कि खानेपानी पूर्वाधारमा आवश्यकता हो कि कुनै बेलामा जुनसुकै पालिकाको वडा के गाउँपालिका गाविस अध्यक्षले हामीलाई स्कुल चाहियो स्कुल चाहियो भन्थ्यो, आजभोलि बाटो चाहियो बाटो चाहियो भनिरहेछ। त्यो बाटो बनाएर त्यो बाटोबाट उपलब्धि कति हुन्छ त? अहिले म अस्ति असोजमा मध्य पहाडी लोकमार्ग मदन भण्डारी मार्ग भनेर उहाँ तेह्रथुमदेखि हेटौँडासम्म त्यो बाटो हिँडेँ, यस्तो राम्रो बाटो बनाएछ होइन। त्यो बाटोमा गाडी मैले 2-4 वटा मात्रै भेटेँ, त्यत्रो लामो बाटोमा 2-4 वटा गाडी मात्रै भेटेँ। र अस्ति एक महिना अगाडि म मुगु पुगेर आएँ। सुर्खेतदेखि उहाँ माथि मुगुसम्म पुग्दाखेरि यति गाडीको चाप छ तर बाटो राम्रो छैन। त्यो लगानी त्यहाँ गर्नुपर्ने हो नि, त्यसलाई प्राथमिकता दिनुपर्ने हो। सरकारको नि अलिक कमजोरी होला, ठेकदारको नि बदमासी होला, पदाधिकारीको पनि केही आफ्नो इन्ट्रेस्टहरू होला होइन। त्यो विभिन्न फ्याक्टरहरूले काम गर्छ। ठेकदारले काम गर्छु भन्ने चाहना हुँदाहुँदा पनि स्थानीय पालिकाहरूले चाहिँ सहयोग नगरेको हुनसक्छ होइन। धेरै फ्याक्टरहरूले काम गर्छ। त्यही पनि हाम्रो प्राथमिकता त त्यहाँ जानुपर्ने हो नि। मुगुसम्म बाटो कर्णाली कोरिडोरले राम्रो गरिदियो भने त त्यो क्षेत्रको कायापलट हुन्छ नि। त्यसको लागि बजेट प्राथमिकता त्यहाँ हुनुपर्ने, तर प्राथमिकता पर्दैन भयो, किनभने त्यहाँ विभिन्न कारणहरू छन् होइन। त्यो त अहिले मैले भन्न मिल्दैन होला, विभिन्न कारणहरू छन्, तर दिनुपर्ने चाहिँ राष्ट्रको आवश्यकता भनेको त्यहाँ हो। म त्यही मुगु जाँदाखेरि काठमाडौँदेखि बागलुङ, बागलुङ रुकुम, रुकुमबाट रोल्पा, रोल्पाबाट जजरकोट, दैलेख हुँदै सुर्खेत हुँदै गयो। त्यत्रो बाटो हिँड्दाखेरि त्यत्रो लामो बाटोमा चाहिँ त्यो मध्य पहाडी लोकमार्गमा चाहिँ थोरै मात्रै गाडीहरू भेटियो, जति उहाँ कर्णाली करिडोरहरू भेटियो। कर्णाली करिडोर एकदमै साँग्रो छ, जीर्ण अवस्थामा छ, त्यसलाई एक्सपान्सन गर्ने कार्यक्रम त रहेछ, जुन खालको स्पिडमा गर्नुपर्ने हो त्यो स्पिडमा छैन होइन। यदि त्यसलाई राम्रो गर्न सक्यो भने कर्णाली क्षेत्रको चाहिँ राम्रो कायापलट हुन्थ्यो जस्तो मलाई लाग्छ।
के सङ्घीय सरकारबाट आयोगले जुन लेभलको स्रोत विभाजन गरेर पठाउँछ, प्रदेशले स्थानीय तहले चाहिँ सम्बन्धित उनीहरूको जुन अघि स्थानीय तहको चाहिँ विषयगत समिति मार्फत जाने भन्नुभयो नि यहाँले चाहिँ विषयगत समितिबाट जाने, त्यो जानका लागि के गर्यो उनी स्थानीय तहले के गर्यो अथवा त्यसका सेवाग्राहीहरू वडाका मान्छेले अथवा त्यहाँका नागरिकहरूले जनप्रतिनिधिहरूले के गर्यो भने यो स्रोत पनि त्यहाँ पनि तल गयो भने पनि सङ्घीय बजेट चाहिँ प्रधानमन्त्री अर्थमन्त्रीहरूकै आसपासमा जति बढी गइरहेछ नि, प्रदेशको पनि प्रदेशको मन्त्रीहरू मुख्यमन्त्रीहरूको जिल्लामा बढी गएको छ, स्थानीय तहमा पनि पालिकाको अध्यक्ष प्रमुख उपप्रमुखहरूको ठाउँमा नै अलिक बढी गएको देखिन्छ भन्ने गुनासो गाउँका मान्छेहरूको पनि छ। त्यसलाई के गयो भने समन्वयिक बजेट हुन्छ। अनुभव
त्यसमा त यो इरर हो, ह्युमन इरर हो। नेचुरली आफू बसेको ठाउँमा अलिअलि बढी राख्ने चलन सब स्वाभाविक रूपमा सबैको आउँछ, तर त्यो देखिने गरेर आउनु भएन, नदेखिने गरेर आउँदा ठिकै हो होइन, देखिने गरेर आउनु भएन। म अस्ति हेलम्बु जाँदाखेरि हेलम्बुको अध्यक्षले के भन्नुभयो भने, हेलम्बु गाउँपालिकाको अध्यक्षले मेरो गाउँ ऊ माथि पर्छ, मेरोमा मैले प्राथमिकता दिएको छैन, मेरो घर चाहिँ छिमेकी चाहिँ अलिकति दुर्गम पनि पर्छ, जनसङ्ख्या थोरै छ, तर अलिक धेरै जनसङ्ख्या भएकोतिर मैले बाटोको लागि प्राथमिकता दिएको छु भनेर भन्नुहुन्थ्यो। त्यस्तो खालको मान्छे भेटियो भने त राम्रै हुन्थ्यो। तर हाम्रो ह्युमन नेचर के छ भने म मेरै वडामा लानुपर्ने, वडा अध्यक्षले त मेरो वडा भन्ला, पालिका अध्यक्षले त पालिका भन्नु पऱ्यो नि होइन। त्यो खालको उनको चाहिँ चेतना हुनु पऱ्यो नि, त्यो खालको ओरिएन्टेसन हुनु पऱ्यो नि। त्यसो हुँदैनन् प्रायः। यो विभिन्न कारणले गर्दा, हाम्रो सामाजिक आर्थिक परिवेशले गर्दाखेरि, राजनीतिक परिवेशले गर्दाखेरि त्यो खालको हुन अलिकति कमै छ भनौँ न, हुँदै हुँदैन त होइन, अलिक कमै छ, जति हुनुपर्ने त्यति भएको छैन।
मानव विकास सूचकाङ्कको एकदम पुछारमा रहेको कर्णाली क्षेत्र हुम्ला, त्यहाँका स्थानीय तहलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट बढी स्रोत लिनका लागि यहाँको सुझाव के रहन्छ?
सबभन्दा पहिलो कुरो त पालिकाहरूले चाहिँ आफ्नो कार्य सम्पादनलाई अलिकति परिमार्जित गरेर लानु पर्यो, कार्य सम्पादनमा जोड दिनु पर्यो एउटा कुरो। दोस्रो कुरो हामीले सवारी साधन कर पनि बाँड्छौँ होइन। त्यहाँ चाहिँ सवारी साधन कर बाँड्दाखेरि, उठेको कर बाँड्दाखेरि त्यहाँको स्थानीय सडकहरू सडकहरूलाई पनि उ गर्छौँ होइन, आधार लिएका हुन्छन्। सबभन्दा ठुलो कुरा तपाईँहरूले आफ्नो पालिकाको तथ्याङ्कहरू, सडकको तथ्याङ्कहरू, खानेपानीको तथ्याङ्कहरू, विद्यालयको विद्यार्थीको तथ्याङ्कहरू, बिरामी र अथवा चाहिँ यो उपचारको तथ्याङ्कहरू लगायतका तथ्याङ्कहरू, हामीलाई चाहिने तथ्याङ्कहरू पालिकाले अपडेट गरिदियो भने वास्तविक तथ्याङ्क आउने भयो। हामी त तथ्याङ्कमा आधारित भएर चाहिँ वितरण गर्छौँ। यदि तपाईँले काम गर्नु भएको छ, तथ्याङ्कमा समावेश भएको छैन भने तपाईँको पालिका त मूल्याङ्कनभित्र आउँदैन। त्यसकारण आफ्नो तथ्याङ्क, पालिकाभित्रको सम्पत्तिको तथ्याङ्कहरू, सम्पत्ति भन्नाले चाहिँ खानेपानीको कुरा भयो, विद्युतको कुरा भयो, बत्तीको कुरा, के अरे यो टेलिफोनको टावरहरू कति छ मेरो पालिकामा होइन, यो विद्युत हाइड्रो पावरहरू कति छ, कति उत्पादन हुन्छ, कसरी गरिरहेछ, वन कति छ, रोयल्टी आउने सेक्टरहरू तिनै हुन् होइन। अनि यतापट्टि चाहिँ सडकको लम्बाइ कति छ, सडकको लम्बाइ हामीले भने जति उनको क्याटेगोरीमा परेको परेन होइन, सडकको लम्बाइ कति छ, वन क्षेत्रफल कति छ, हाम्रो भूगोल र उनको हामीले राखेको भूगोल र उनीहरूले राखेको क्षेत्रफल मिल्यो कि मिलेन, यसो क्रस गरिदियो भने आफ्नो चाहिँ जनसङ्ख्याहरूको अपडेट गरिराख्यो भने बुढाबुढीको सङ्ख्या जुन हामीले भन्छौँ नि वृद्ध भत्ताहरू दिने त्यस्ता खालको कुराहरू भयो, बच्चाहरूलाई दिने स्वास्थ्य सेवाको कुराहरू, यी कुराहरूलाई अलिकति इम्प्रुभ गर्यो भने होइन, ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई इम्प्रुभ गर्यो भने, पूर्वाधारलाई इम्प्रुभ गर्यो भने तपाईँहरूको चाहिँ क्षेत्रमा अलिकति बजेटहरू बढी आउने सम्भावना बढिरहन्छ। सबभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूको पालिकाहरूले आफ्नो कार्य सम्पादनलाई प्राथमिकता दिनुपर्छ।
कार्यक्रम विज्ञसँग कृषिका कुरामा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका बारेमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सदस्य गुरुङको कुराकानी प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आएका छौँ। कृषि कर्ममा संलग्न हुँदा तपाई पनि कुनै समस्या भोग्नु भएको तर समाधानका लागि सोध्ने ठाउँ पाउनु भएको छैन भने हामीलाई सम्झनुहोला। हामी तपाईँको कुरा कृषि विज्ञसँग पुर्याएर जवाफको खोजी गर्नेछौँ। यसका लागि तपाईँले हाम्रो फोन नम्बर 087 40 174, 087 40 143 अर्थात् मोबाइल नम्बर 9852833055मा र गिरेप परियोजना सिमकोट हुम्लामा समेत खबर गर्न सक्नुहुनेछ भन्दै कार्यक्रमको आजको अङ्कबाट उत्पादन टोलीका सम्पूर्ण सहकर्मी सहित म दाने बोहरा पनि बिदा चाहन्छु। नमस्कार, शुभ समय।